यो चाहिँ हाम्रो लामो भेन्टिलेसन, यो जुन भर्याङमा बस्छ। अनि यस्तोमा चाहिँ अब जस्तो किराहरूले यसरी प्वाल बनाएको छ, फुटेको चर्केको छ भने यसलाई टक्क लाएर यस्तो गर्ने। यहाँ अब म देखाइदिन्छु। टक्क लाएर अब यसलाई फर्मा दिने। यो फर्मा अलिक सानो भयो छ भने यस्तोमा चाहिँ चट्ट लाएर एउटा सेफ्टी दिनुपर्छ। यसरी सेफ्टी दियो। अनि यो सेफ्टीको साथसाथै यसलाई फर्मा भनौँ न, यसको लागि एकछिनको लागि यसलाई यसरी फर्मा राखियो हैन। एउटा हातले अलिकति नमिलेर, एउटा हातले फर्मा नमिलेकोले गर्दाखेरि यसरी अर्को हातको सहायताले देखाउन गइरहेछु म। ल यसरी फर्मा दियो। यसरी फर्मा दिइसकेपछि अनि यहाँ ट्याक्क लाएर काठको धुलो, जुन यो काठको धुलो लगायो अनि प्वालमा यसो गरी हालिदियो। यसको प्वालमा यसरी प्वालमा यसरी हालिदिइसकेपछि उब्रिएको धुलोलाई साइड गर्नुपर्छ। अब यसरी प्वालमा हालिदियो। हालिसकेपछि अनि यसले टक्क मिलाउनुपर्छ। ल ब्यालेन्स, ल यसरी काठको धुलोमा यसरी मिसाएर के अरे यहाँ यसरी यो भित्र हालेर प्वालमा यसरी गर्यो। ल यसरी ब्यालेन्स मिल्यो, यो काठ बराबर भयो। अब यसरी चट्ट लाएर काठको बराबरले ट्याक्कै भयो। ट्याक्कै भइसकेपछि अनि यहाँ बिस्तारै सुप्रो ग्लु लगाइदिने। ल यो धुलोमा यसरी सुप्रो ग्लु लगाइदियो। अनि बिस्तारै यसलाई एकपल्ट हटाइदिनु पर्यो, किनभने फेरि यो यहीँ सेट हुनसक्छ। यसरी हटायो, काठको जस्तो तस्तो लेभलमा बसिरहेको अवस्था छ। अनि यसलाई फेरि यसरी लगाइदिने। ल सट्ट ल हेरौँ। ल यसरी लगाइदियो, पुगेको छैन नि, अझ मुनि मुनि यता यता साइड साइडमा पुगेको छैन। ल यसरी सट्ट लगाइदियो। ल यसरी लगाइदियो। लगाइदिइसकेपछि अब एकछिनमा यसलाई फेरि यो खाक्सी हुन्छ, यो खाक्सीले अनि यसलाई चट्ट यसरी फेरि खाक्सी लगाइदिने, ब्यालेन्स बनाएर। ब्यालेन्स बनाएर खाक्सी लगाइदियो। ल यसरी लगाइदिएपछि फेरि खाक्सी लगाएको भागमा फेरि यसरी दोहोऱ्याएर रिपिट गरिदिने। ल फेरि दोहोऱ्याएर फेरि मैले रिपिट गराइदिएँ। रिपिट गराइसकेपछि यो एकछिनमा सुक्छ, धेरै टाइम लाग्दैन फेरि सुक्नलाई। अनि यो फेरि यसलाई हल्का यो रलपलको धुलोहरू यसरी लगाइदिने। यो धुलो लगाइदिइसकेपछि अनि फेरि यसलाई यसो गर्ने, खाक्सी लगाइदिने।
अब यो फेरि यसै गरी जरा हल्का लगाइदिएपछि यो काठ सडेर जाला, तर यसको अब केही हुनेवाला छैन। यसरी लगाउने। यस्तामा फेरि सुपर ग्लु बाहेक अरू त्यो ड्रन राइसहरू लगाउनु हुँदैन। यसै भएपछि यो पुरा सेट हुन्छ। यसरी गरिसकेपछि यो पुरा सेट हुन्छ। यो सेट भइसकेपछि यो अर्को ठाउँमा फुट्ला, तर यो ठाउँमा फुट्दैन।